पहिलेदेखिको बाचा कबोलको यो मिटिङ हो। पहिले पनि आउने कुरा थियो, तर आज संयोग पर्यो र चाहिँ नि यो कार्यक्रममा म उपस्थित हुन पाएँ। यो संस्कार र विचारको कुरा छ यहाँ मुख्य कुरा। हामी जुन सिद्धान्त भनेर हिँड्छौँ, जुन कुरा हामी जनताको लागि देशको लागि भनेर हिँड्छौँ, त्यो अनुसारको हाम्रा आचरण र व्यवहार र मानसिकताहरू पनि छन् कि छैनन्, त्यसको पनि एउटा एक्सरे गर्ने, पोस्टमार्टम गर्ने, के के गर्ने, यो चिरफार गर्ने पनि सन्दर्भ हो। म यसमा छोटो कुरा के भन्न चाहन्छु भने, मैले 13औं महाधिवेशनको उद्घाटन गर्दै गर्दा एउटा शब्द भनेको थिएँ, नेपालको राजनीति ज्यादै नै यो जनताले तिरस्कार गर्ने खालको भयो, अपमानित के भयो, नेपालको राजनीति ज्यादै अपहेलित र राजनीति गर्ने मान्छेहरू ज्यादै नै आलोच्य भए। अब यो राजनीतिलाई सम्मानित क्षेत्र कसरी बनाउने? यदि राजनीतिलाई अपमानित क्षेत्र नै रहन दिने हो भने लोकतन्त्र नै खतरामा पर्छ। त्यसो भएर राजनीतिलाई सम्मानित क्षेत्र बनाउने अभियान चलाउनु पर्छ।
रामचन्द्र पौडेल आएको छ नि त आज कार्यक्रममा।
त्यो मैले केही विचार गरेर भनेको थिएँ,
तिमीले राखेको रहेछ, राखेको
किनभने अहिलेको अवस्थालाई हेरौँ, हाम्रो पार्टीको सिद्धान्तले जितेको छ, तर हाम्रो पार्टीको सङ्गठन हारेको छ।
8 बजेसम्म बत्ती जाउँ के भने
हाम्रो यता तपाईँ दुईजना नबस्नु त, यहाँ एकदमै भएन, यो दुईजना भएन, तपाईँ यता आउनुहोस्, कोही भएन, मलाई अप्ठ्यारो भयो। हाम्रो पार्टीको सिद्धान्तले जितेको छ, हाम्रो पार्टीको सङ्गठन हारेको छ। यसमा म तपाईँलाई सरल ढङ्गले बताउन चाहन्छु। अब यो संविधान जो बन्यो, यो हाम्रो पार्टीको सिद्धान्त अनुसारको बनेको छ। हाम्रो नेताहरू बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्णप्रसादहरूले 7 सालमा त्यो सपना देखे संसदीय प्रणाली, यो संविधानले संसदीय प्रणाली भनेर लेखेको छ। प्रजातान्त्रिक समाजवाद भन्नुभयो बीपीले, यो संविधानले प्रजातान्त्रिक समाजवाद लेखेको छ, लोकतन्त्रका मूल्य मान्यतामा आधारित समाजवाद भनेर लेखेको छ। र यो इन्डिपेन्डेन्ट जुडिसियरी यही संविधानमा छ, मौलिक अधिकार यही संविधानमा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यही संविधानमा छ। र 7 सालमै बीपीले भनेको जनताका प्रतिनिधिले बनाएको संविधान यो संविधान हो। जनताले चुनेका प्रतिनिधिहरूबाट संविधान पनि बनायो। यति कुरा गर्दा तपाईँहरूलाई म के भन्न चाहन्छु भने, धेरै भन्दा तपाईँहरू बीपीको बाटो छोडे, नेताहरू कता कहाँ थिए, महान यिनीहरू सबै वाहियातका हुन्। यो कुरा तपाईँहरूको मनमा रहन हुन्न, किनभने ती नेताले जे जे सोचेका थिए त्यो काम हामीले गरेका के यो बेइमानी हो, के यो गद्दारी हो? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। अहिले हामीलाई तपाईँहरूले केही पनि होइन भन्नुहुन्छ, गाउँको जोगी के अरे भातमा र देशको जोगी सिद्ध भने जस्तो। अब हामीले त नेताहरूले 7 सालमा के सपना देखाएको थियो त्यो त गरेका छौँ नि। पहिलो कुरा यो तपाईँहरूले स्वीकार्नु पर्यो र म त्यो स्वीकार्न तपाईँहरूलाई अनुरोध गर्दै के भन्छु भने, हाम्रो पार्टीको सिद्धान्तले जितेको छ, त्यसको लागि हामीले धेरै ठुलो सङ्घर्ष गरेका छौँ, धेरै ठुलो मेहनत गरेका छौँ। 6-6 वर्षसम्म कम्युनिस्ट र घुँडा धसेर हामीले बहस गरेका छौँ, रातो दिन नभनिकन। त्यसकारण चाहिँ नि यो संविधान आएको छ, यति समावेशी संविधान आएको छ, महिलाको अधिकार, दलितको अधिकार, जनजातिको अधिकार, अल्पसङ्ख्यक विकट क्षेत्र, मधेसी, मुसलमान सबैको अधिकारलाई स्थापित गर्ने यो संविधान आएको छ। र यो संविधानले वास्तवमा नेपालमा त्यो बेलामा देखिएको नेताहरूको सपनालाई साकार पार्ने एउटा तस्बिर अगाडि ल्याएको छ। त्यसो भएको हुनाले संविधान त हाम्रो सिद्धान्तको अनुसारको बन्यो, त्यसले गर्दा हाम्रो सिद्धान्तको नेपालको राजनीतिमा विजय भयो, तर निर्वाचनमा हाम्रो पार्टी हार्यो। यो किन हार्यो भन्दाखेरिमा म भन्न चाहन्छु, हाम्रो पार्टीको जो सिद्धान्त थियो, हाम्रो पार्टीको जो आदर्श थियो, हाम्रो पार्टीको जो मूल्य मान्यता हो, हाम्रो पार्टीको जो संस्कृति र संस्कार हो, त्यो संस्कृति, त्यो संस्कार र त्यो आचरणमा हामी रहेनौँ। यो सङ्गठन, यो पार्टीका कार्यकर्ता, नेता त्यो आचरणमा रहन सकेनन्। पार्टीले जित्ने, पार्टीको सिद्धान्तले जित्ने, पार्टीको सङ्गठनले हार्ने भनेको सङ्गठन भनेको हामी त्यो सङ्गठनका हामी सदस्यहरू नै सङ्गठन हो। त्यसकारण सङ्गठन चाहिने सिद्धान्त अनुकूल चलेन, आदर्श अनुकूल चलेन, आचरण अनुसार चलेन, चरित्रको अनुसारको चरित्र भएन। त्यसले गर्दा हाम्रो सङ्गठनलाई जनताले पत्याएन, सिद्धान्तलाई पत्यायो देशले, सङ्गठनलाई पत्याएन देशले। पहिलो कुरा सबै नेपाली कांग्रेसका साथीहरूले यो कुरा अत्यन्त गौर गरेर विचार गरौँ। आज संस्कार र विचारको कुरा गर्दाखेरिमा यो विचार गरेर हामीले कहाँ कहाँ कमजोरी भएछ भन्ने कुरा पत्ता लगाउन सक्छौँ र ती कमजोरी हटाउनु जरुरी छ। ती कमजोरी हटाउनु जरुरी छ। जुन जुन आचरण र व्यवहार र चरित्रले हाम्रो पार्टीलाई जनताले चाहिँ सबक सिकाए, त्यो कुरा हामीले चाहिँ महसुस गर्न जरुरी छ भन्ने मेरो एकदम सरल भनाइ छ। म धेरै धेरै कुराहरू जान्दिनँ। अब मलाई त्यहाँनिर के भन्नु छ भनेदेखि त्यसलाई अब कसरी अब सुधार्ने भन्दाखेरिमा मेरो स्पष्ट भनाइ छ कि राजनीति विचारको आधारमा गरौँ, राजनीति सिद्धान्तमा अडिएर गरौँ। र यो सिङ्गो नेपालकै सन्दर्भमा मैले अस्ति केही बुद्धिजीवीहरूसँग पनि भने, म संविधान बनाउँदा पनि बहस गर्थेँ मैले कि राजनीतिलाई यो चाहिँ आज हामी प्रजातन्त्र भन्छौँ, समाजवाद भन्छौँ, कम्युनिस्टहरू पनि समाजवाद भन्छन्। त अब हामीले यो बहस गर्दाखेरिमा यहाँ चाहिँ यो जुन किसिमको सांस्कृतिक द्वन्द्वको स्थिति छ मानिसहरूको बिचमा, त्यो सांस्कृतिक द्वन्द्वलाई अब वैचारिक द्वन्द्वतिर अब मोड्नुपर्छ, वैचारिक द्वन्द्वतिर मोड्नुपर्छ। हिजो संविधान बनाउँदै गर्दा महन्त ठाकुरहरूले के भन्नुभयो भनेदेखि मैले भने पहिले प्रजातन्त्र सुदृढ गर्ने कुरा गरौँ भने मैले होइन, यो प्रजातन्त्रसँग हामीलाई के मतलब, हामीलाई मधेस चाहियो भनेर भन्नु। मैले भने प्रजातन्त्र भएन भने, लोकतन्त्र भएन भने तपाईँको मधेस हुन्छ? तपाईँ कसरी हुन्छ मधेस? हिजो तपाईँ राणा शाहीको पालामा मधेस भन्न पाउनुहुन्थ्यो, पञ्चायतको पालामा भन्नुभयो। हिजो चाहिँ गजेन्द्र नारायण सिंहले चाहिँ के अरे दौरा सुरुवाल लगाएर चाहिँ एकदम टोपी ढाका ढल्काउँदै दरबारमा साष्टाङ्ग गर्नु गएको होइन। भनेपछि कहाँबाट चाहिँ तपाईँ मधेस हुन्छ? कहाँको मधेसको भेष, मधेसको भूषा, मधेसको भाषा आज संसदमा बोल्न सक्नुहुन्छ तपाईँले आफ्नो भाषामा। भनेपछि लोकतन्त्र आयो र न मधेस भयो। लोकतन्त्र नहुने हो भने एउटा राजनीतिक सिद्धान्तले चाहिँ समानता ल्याउँछ। मैले भने मधेसलाई पनि न्याय चाहियो, दलितलाई पनि न्याय चाहियो, महिलालाई पनि न्याय चाहियो र चाहिँ उत्पीडित वर्ग सबैलाई न्याय चाहियो। त्यो न्याय कसले दिन्छ भन्दाखेरिमा महिलाको नारा मात्रै लगाएर न्याय आउँदैन, दलितको नारा मात्रै लगाएर न्याय आउँदैन। लोकतन्त्र साकार भयो भने न्याय आउँछ, समाजवाद साकार भयो भने न्याय आउँछ। लोकतन्त्रमाथि समाजवादको सिद्धान्त थपियो भने समानताको सिद्धान्त भयो, समानता र स्वतन्त्रताको आदर्श भयो। त्यो समानता र स्वतन्त्रताको आदर्शले आज सबै तल्लो वर्गमा उपेक्षित रहेकाहरूको अधिकारलाई स्थापित गराउँछ र अनि त्यसले समाज अगाडि बढ्छ भनेर चाहिँ मैले वास्तवमा उहाँहरूसँग त्यो बेला पनि छलफल गर्नु पर्थ्यो। र आज आएर म के देखिरहेको छु भनेदेखि कि यो सिद्धान्तको राजनीतिलाई अब अगाडि बढाउन सकियो भने, विचारको राजनीतिलाई अगाडि बढाउन सकियो भने, अब म पहिले पनि माओवादीको द्वन्द्व हुँदा राजनीति विचारले चल्नुपर्छ, हतियारले होइन भनेर भन्थेँ मैले। र अहिले मैले भन्न परेको छ राजनीति विचारले नै चल्नुपर्छ, सिद्धान्तले नै चल्नुपर्छ।
सेवा र आदर्शले नै चल्नुपर्छ, यो पैसाको बलमा चल्नु हुँदैन। त्यो पैसा पनि हतियारै हो। त्यसकारण हतियारले राजनीति चल्न हुँदैन। देश राम्रो हुन, लोकतन्त्र राम्रो हुन, मुलुकको उन्नति हुन, मुलुक सभ्य बन्नको लागि के चाहिने विचारले नै समाज चल्नुपर्छ, राजनीति चल्नुपर्छ। यो चाहिँ सामदामले राजनीति चल्नु हुँदैन। त्यसबाट हामीले आफूलाई करेक्सन गर्नुपर्छ। हाम्रो पार्टीलाई हाम्रो चाहिँ साथीहरूले यहाँ धेरै दृष्टान्त दिनुभयो, म त्यतापट्टि जान्न। ती कमी कमजोरी के के भएका छन् त्यसलाई हामीले चिरफार गर्दै जानुपर्छ, ममा भन्दै जानुपर्छ र त्यसलाई करेक्सन गर्दै जानुपर्छ। र अहिले पार्टीभित्र पनि अहिले हामीले जुन किसिमको चाहिँ विधान बनायौँ, वास्तवमा अहिले हाम्रो पार्टीमा धेरै ठुलो द्वन्द्व थियो यो विधान संविधान यो महासमितिको बैठकको लागि। तर महासमिति बल्ल बल्ल महासमिति बन्यो। महासमिति आइसकेपछि महासमितिले कस्तो विधान बनाउँछ, कस्तो निर्णय गर्छ, कस्तो यो महासमितिको अन्त हुन्छ भन्ने मान्छेमा आशंकाहरू पनि थिए। र धेरै किसिमको आशंका गर्दा गर्दै पनि हामीले एउटा विधान दिन सफल भयौँ र हामीले एउटा सहमतिको बिन्दुमा पार्टीलाई पुर्याउन पनि त्यहाँनिर सफल भयौँ। र हाम्रो यो विधानले वास्तवमा अहिले के गरेको छ भने हाम्रो पार्टीलाई लोकतान्त्रिकरण गरेको छ। हामी देशलाई लोकतान्त्रिकरण गर्न चाहन्छौँ भनेदेखि हामीले पहिले आफैलाई लोकतान्त्रिकरण गर्नुपर्छ। त्यसकारण चाहिँ हामीले हाम्रो पार्टीलाई नै लोकतान्त्रिकरण गर्ने यो विधान ल्याएका छौँ र हाम्रो पार्टीलाई चाहिँ पूर्ण रूपले समावेशीकरण गर्ने यो विधान ल्याएका छौँ। र आज नीतिगत निर्णय गर्ने ठाउँमा पनि महिलाहरू पुग्ने भएका छन्, दलितहरू पुग्ने भएका छन्, जनजाति, मुस्लिम, थारू, मुसलमान सबै चाहिँ मधेसी सबै पुग्ने भएका छन्। र यो किसिमको चाहिँ हामीले विधानबाट बाँधिएर हामी आफूलाई चाहिँ सही बाटोमा करेक्सन गरेर लान चाहेका छौँ। र त्यही बिचमा हाम्रा बिचमा केही कुराहरू छन् व्यवहारका, आचरणका, कार्यशैलीका। यो कार्यशैलीमा हामीमा परिवर्तन हुन जरुरी छ। र म एउटै कुरा सबै साथीहरू जो मोरालिटीको कुरा, नैतिकताको कुरा, यो सबै कुरा आउँछ नि, यो संस्कारमा, संस्कार भन्ने कुरामा नैतिकताको कुरा आउँछ सबभन्दा ठुलो, होइन, मोरल रेस्पोन्सिबिलिटीको कुरा आउँछ सबैभन्दा ठुलो कुरो। र म मेरो केन्द्रीय समितिको साथीहरूलाई, म मेरो पार्टीका माथिल्लो प्रबुद्ध साथीहरूलाई एउटै कुरा भन्छु, हामीले मोरालिटीलाई, हामीले नैतिकतालाई महसुस गर्ने कि नगर्ने। गएको निर्वाचन हामीले हार्यौँ। अहिले भर्खरै भन्नुभयो हाम्रो प्रदीपले, निर्वाचन हारेपछि नेताले छोड्नुपर्छ होइन, भन्नुभयो, ठिकै भन्नुभयो। तर कुरा के भने हाम्रो केन्द्रीय समितिले नै हामी जिम्मेवारी, केन्द्रीय समिति नै सिङ्गो जिम्मेवार छ भनेर हामीले त्यहाँ पास गर्यौँ हाम्रो केन्द्रीय समितिले। अब म के भन्न चाहन्छु भनेदेखि त्यो केन्द्रीय समितिले जिम्मेवारी लिएर तुरुन्त छोड्नुपर्ने हो। तर अहिले हामी त्यसै अलपत्र पार्टीलाई छोड्न सक्दैनौँ। तर कमसेकम चाहिँ नि यो 4 वर्षको जुन अवधि अब पुरा हुने बेला भएको छ, त्यो अवधिलाई बढाएर यही कार्य समिति, जुन कार्य समिति चुनाव हारको आफूलाई जिम्मेवारी लिएको छ, त्यही कार्य समितिले आफ्नो पद, आफ्नो अवधि थप्न मिल्छ कि मिल्दैन, त्यो नैतिकता हो कि होइन? मैले यो प्रश्न गरिरहेको छु। मैले महासमितिमा पनि यो प्रस्ताव मैले राखेको थिएँ। महासमितिमा भाग लिएका सदस्यहरूलाई थाहा छ। त्यसकारण चाहिँ नैतिकताको कुरा यसरी चाहिँ समात्नु पर्यो नि, कुरो गाँठी समातेर चल्नु पर्यो। अरू कुरा गरेर मात्रै त केही हुँदैन, कुराको भारी। मुख्य कुरामा हामी समातौँ। हामी हाम्रो पार्टीलाई ठिक बाटोमा लानको लागि यस्ता कुराहरूमा हामी गम्भीर हुनुपर्छ। र म साथीहरूलाई भन्न चाहन्छु, यदि हामी संस्कृति, संस्कार, चरित्र, आचरणको कुरा गर्छौँ भनेदेखि हामीले नैतिक जिम्मेवारी लिने परम्परालाई हामीले पालना गर्नुपर्छ। कमसेकम हाम्रो पार्टीको चाहिँ हाम्रो पार्टीको म्याद के अरे यो अहिले कार्य समितिले तुरुन्तै राजीनामा दिएर भाग्न नमिले पनि यो अवधिभित्र चुनाव चाहिँ 14औं महाधिवेशन, यो चाहिँ 4 वर्षको लागि तोकिएको यो कार्य समिति 4 वर्षमा नै यसले महाधिवेशन, 14औं महाधिवेशन सम्पन्न गर्नुपर्छ। कमसेकम यो एउटा कुरामा त हामी अडियौँ, कमसेकम एउटा स्ट्यान्डर्ड त हामी कायम गरौँ। त्यसो भएको हुनाले यस्तो राजनीतिक स्ट्यान्डर्ड चाहिँ हामीले कायम गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। र त्यस्तै गरिकन आज देशको परिस्थिति अत्यन्त बडो चिन्ताजनक मलाई लागिरहेको छ, किनभने हिजो लोकतन्त्रका जो मूल्य मान्यताहरू जो थिए, जुन किसिमको के संस्थाहरू पनि बनायो, एउटा चाहिँ सरकार सञ्चालन गर्नको लागि बनाएको संस्थाहरूको मर्म र मान्यतामाथि यसले ठाडो प्रहार चाहिँ अहिलेको सरकारले गर्यो, हिजो मात्रै गर्यो। मैले भने हिजो पाल्पामा पनि, आज पनि म तपाईँहरूलाई सम्झाउन चाहन्छु कि यो समिति, यो आयोगहरू बनाउने कुरा, आयोग भनेको कुनै सरकारको भर्ती केन्द्र होइनन्, सरकारले बनाउने कुनै निकाय होइन। आयोग भनेको सबै जनताले विश्वास र भर गर्न मिल्ने संस्था हो। सर्वोच्च अदालत पनि सबै जनताले मान्ने संस्था हो, अख्तियार पनि सबै जनताले साझा मान्न पर्ने संस्था हो, आयोगहरू पनि सबै जनताले आफ्नो साझा भनेर मान्न पर्ने आयोगहरू हुन्। अब यो आयोगहरू बनाउनको लागि संवैधानिक परिषद बनाएको छ देशको संविधानले। संवैधानिक परिषदमा विपक्षी दलको नेता पनि राखेको छ, प्रधान न्यायाधीश पनि राखेको छ, उता चाहिँ के अरे संसदको अध्यक्ष पनि, सभामुख पनि राखेको छ र प्रधानमन्त्री पनि छन्। प्रधानमन्त्री एकातिर छन् भने विपक्षी दलको नेता अर्को पक्ष छ। दुइटै हुँदाखेरिमा त्यो दुइटैको स्वीकार्य, दुइटैले मानेपछि त्यो राष्ट्रले मान्ने एउटा चाहिँ निर्विवाद सर्वमान्य संस्था बन्यो, आयोग बन्यो भनेर त्यो व्यवस्था गरियो। तर यो सर्वमान्य संस्था बनाउनको लागि, आयोगहरूलाई सर्वमान्य बनाउनको लागि संवैधानिक परिषदले चाहिँ आयोग बनाउने भन्ने कुरा विधानमा लेखियो संविधानमा। तर अब हिजो हेर्दा हेर्दै के गरिदियो भन्दाखेरिमा विपक्षी दलको नेतालाई राख्दै नराखिकन एउटा पक्ष प्रधानमन्त्री, एउटा पक्ष विपक्षी दलको नेता हो, दुईटा पक्षमा एउटा पक्षलाई राख्दै नराखिकन आयोग बनाइदियो। भनेपछि अब कसरी एउटा स्खलन, कसरी मूल्य मान्यताहरू, कसरी प्रजातान्त्रिक संस्कार र संस्कृतिहरूमाथि प्रहार हुँदैछ, प्रजातान्त्रिक संस्कृतिमाथि एउटा ठुलो प्रहार हिजो भएको छ। त्यसो भएको हुनाले यस्तो कुरामा पनि हामी सबैले ध्यान दिनुपर्छ। हाम्रो पार्टीलाई पनि मैले फोन गरेर साथीहरूलाई भने तपाईँ पार्टी केन्द्रीय समितिले के गरेको छ हेर्नुहोस् है, यो चाहिँ ठुलो प्रहार हो, यो सामान्य हेर्दा केही होइन, तर यो त एकपछि अर्को गर्दै गरेर चाहिँ यो सर्वसत्तावादमा लाने, यो अधिनायकवादमा देशलाई पुर्याउने, यो लोकतन्त्रको मूल्य र मान्यताहरूलाई धराशायी पारिदिने यो चाहिँ बाटोतिर गयो देश भनेर मैले भने। त्यसो भएको हुनाले लोकतान्त्रिक संस्कृति, लोकतान्त्रिक संस्कार, लोकतान्त्रिक आचरण भनेको त्यसका केही डिकोरमहरू हुन्छन्, ती डिकोरमलाई पूर्ण रूपले पालना गर्नु पर्यो। र अर्को कुरा म चाहिँ अहिले भर्खरै हाम्रो यो उहाँले भन्नुभयो दुईटा नेता मिल्यो होइन, तिमीहरू यहाँ चाहिँ झगडा गर्ने दन्त मैदान के के भन्नुभयो यहाँ हाम्रो डाक्टर साहबले होइन, डाक्टर साहब उहाँले हाम्रो डाक्टर केदार नरसिंह केसीले है कुरा के हो भन्दाखेरिमा मैले हेर्नुहोस् यो महासमितिको बैठकको सुरुमा नै ल दुईटा मिलेर उठेर हात मिलाइदियो। मलाई त उठ्नै मन लागेन। हेर्नुहोस् के उठ्ने, त्यति उठेर हात मिलाएर मात्रै हुन्छ किन, म त भुक्तभोगी हो नि। मैले पोखरामा देखेको थिएँ नि किसुनजी र गिरिजा गणेश मान्जीहरूले हात मिलाएर उभिएको होइन, उहाँहरू हात मिलाएर उभिनुभयो, काठमाडौँ गएपछि पार्टी विघटनमा गयो होइन। त्यस्तो गर्नलाई चाहिँ दुनियाँलाई ढाक्ने, यो ढाक्ने कुरा हो भन्ने मलाई लाग्यो, मलाई उठ्न मन थिएन। पछि जम्मै उठेपछि म पनि उठेँ होइन, अनि लौ लौ भयो भनेर म करबलै उठेँ। तर मैले मञ्चमा गएपछि के भने मैले भनेको हामी त यहाँ चाहिँ मिलेर मिल्यौँ होइन, हात मिलायो, तपाईँहरू के गर्ने नि, यहाँ फर्केर जिल्लामा गएर फेरि त्यही गुटबन्दी गर्ने कि नगर्ने? अहिले के छ यहाँ? यहाँ जिल्लामा के छ? यही जिल्लामा के छ? हाम्रो सभापति चाहिँ सँगै बसेका दुईटा, सँगै बसेका दुईजनाको बिचमा के छ? दुईटै महासमितिमा थियो कि के थिए? हेर्नुहोस् यही जिल्लामा अन्त कहाँ जाने? मैले त्यही बेला साथीहरूलाई भन्यो, पहिले तपाईँहरू पनि त सुध्रिनु पर्यो, कार्यकर्ता पनि सुध्रिनु पर्यो। म के पनि भन्ने गरेको छु, नेताले कार्यकर्ताको मूल्याङ्कन गरेन भन्छ, कार्यकर्ताले पनि त नेताको मूल्याङ्कन गर्न सक्नु पर्यो नि। कार्यकर्ताले नेताको मूल्याङ्कन गरेका छन्, गरेको त्यही हो होइन। त्यसो भएको हुनाले यो चाहिँ मैले त्यो बेला एउटा कुरो त्यो भने। अर्को कुरो मैले के भने भने हेर्नुहोस्, मिल्ने भनेको इस्युमा मिल्ने हो, विषयमा मिल्ने हो, विषय मिल्यो भने मिलाउला होइन। मैले त्यतिखेर त्यही भनेको थिएँ। र नभन्दै महासमिति के हुन्छ, विघटन हुन्छ कि भन्ने आशंका पनि थिए, त्यसै यो खतम हुन्छ महासमिति भन्थे।
कतिलाई रमाइलो पनि लागेको थियो, यो महासमिति फेलियर भइदिएदेखि, यो विधान बन्नै नसकेदेखि यो दुइटैलाई एउटै खाटोमा हाल्न पाइन्छ भन्ने पनि थिए त्यहाँ, सबै थिए त्यहाँ। मैले त्यो उसको भने नि, त्यो रानीको के अरे राजा राजेश्वरीको होइन, यो राजा रणबहादुर, अब रणबहादुर मऱ्यो, अब चाहिँ त्यही रणबहादुरसँगै रानीलाई पनि ल्याएर चाहिँ हालिदिए, सती जानुपर्छ भनेर होइन। अब त्यो त्यस कारण चाहिँ अब दुइटैलाई हालिदिने चाहिँ एकैचोटि सती पठाउने पनि कुराहरू नभएका होइन। तर कुरा के भने विधानमा हाम्रो सहमति आखिरमा भयो होइन। सबै चुनाव गर्ने तयार हो भने ल गरौँ, नत्र म मान्दिनँ, भुइँ भोटिङ गरौँ भनेपछि अनि सभापतिजीले तयार हुनुभयो। तयार भएपछि ल भनेर यो सबै चुनाव पद चुनाव गर्ने गरेर सातै सहमहामन्त्री, महामन्त्री, के अरे चाहिँ उपसभापति, सभापति सबै चुनावबाट आउने व्यवस्थामा सहमति भयो। सहमति भएपछि हामी अनि मैले भनिदिएँ त्यो दिन लास्टको, हेर अरूको पार्टी जस्तो होइन नेपाली कांग्रेस, अरूको पार्टी एकैछिन झगडा हुने बित्तिकै फुटिहाल्ने। अहिले ओखर हेर्नु त त्यो आएको नयाँ आएको विकल्प भनेर आएको साझा के विवेक फुटिसक्यो, आउने नपाए फुटिसक्यो। मैले डाक्टर बाबुराम भट्टराईलाई भनेको थिएँ, ओ डाक्टर साहब तपाईँले पार्टी त अर्को खोल्नुभयो होइन, तर के पार्टी तपाईँले चलाउन सक्नुहुन्छ, धान्न सक्नुहुन्छ? पार्टी बन्नको लागि के चाहिन्छ? Emotional attachment. Party बन्नको लागि इमोसनल एट्याचमेन्ट चाहिन्छ। अब चाहिँ यो चाहिँ तपाईँ माओवादीमा हुँदा बरु त्यहाँ इमोसनल एट्याचमेन्ट थियो, सँगै लडेका, मरेका, मारेका, सारा दिन उपद्रव बन बनै, त्यो सँगैको सहवासले, त्यो दुःख सुखमा का सहयात्राले त्यो इमोसनल एट्याचमेन्ट थियो त्यहाँभित्र। अब त्यसलाई पनि छोडेर यता आउनुपर्छ। यो महत्त्वाकांक्षीको जमघट गरेर तपाईँको पार्टी चल्छ भनेर मैले बाबुराम भट्टराईलाई भनेको थिएँ। जमाउने अहिले उहाँको हालत त्यही छ, सबै कहाँ कहाँ गइसक्यो ती ल्याएर बोटलेकाहरू। त्यसो भएको हुनाले हाम्रो पार्टीमा त मैले त्यही भने, हाम्रो पार्टीमा त कमसेकम एउटा लामो सङ्घर्षले खारिएको एउटा इमोसनल एट्याचमेन्ट छ। त्यसले गर्दाखेरिमा जतिसुकै यो फुट्छ फुट्छ जान्छ जान्छ भने पनि हाम्रो पार्टी एक छ। तपाईँहरू जानुहोस्, हिम्मतका साथ जिल्लामा गएर काम गर्नुहोस् भनेर मैले साथीहरूलाई भनेको, मैले हिम्मतका साथ जानुहोस्, तपाईँहरू एक भएर जानुहोस्। र मैले अहिले पनि के भनिराखेको छु भने, म चितवनमा पनि गएँ, म चाहिँ उहाँ चाहिँ नवलपुरमा पनि गएँ, म लमजुङ पनि गएँ, कास्की, स्याङ्जा, गोर्खामा पनि गएँ म। अब मैले सबैसँग एउटा कुरो भनेको छु, मैले एउटा कुरो के भनेको छु भने, तपाईँहरू साथीहरू यदि तपाईँ सच्चा कांग्रेस हो भने, तपाईँ सच्चा लोकतन्त्रवादी हो भने, सच्चा तपाईँ यो राष्ट्रको माया गर्नुहुन्छ भने, तपाईँहरू यो पौडेल पनि छोड्नुहोस्, देउवा पनि छोड्नुहोस्। पौडेल कांग्रेस पनि होइन, देउवा कांग्रेस पनि, नेपाली कांग्रेस भन्नुहोस्। नेपाली कांग्रेस भनेर तपाईँले व्यवहार गर्नुहोस्, नेपाली कांग्रेसको संस्कार अपनाउनुहोस्, नेपाली कांग्रेसको संस्कृति अवलम्बन गर्नुहोस्, नेपाली कांग्रेसको आचरणमा रहनुहोस्, नेपाली कांग्रेसको निष्ठामा रहनुहोस्। तपाईँ कांग्रेसको निष्ठा छोड्ने एउटा एउटा नेता समातेर अनि के के सामदाम दण्डभेद अनि पद प्राप्त गर्ने, यो हुँदैन। यसले पार्टी बलियो हुँदैन।